सरकारको कार्यशैली र हस्तक्षेपकारी भूमिकाले मुलुकको राजनीतिक अवस्था गरमाइरहेको छ। सत्ता पक्षमै सरकार सञ्चालनको प्रक्रियामाथि चरम असन्तुष्टि छरपष्ट भइरहेको छ। विपक्षी दलहरू पनि आक्रोशपूर्ण तवरले उत्रिरहेका छन्। संघीय निजामती सेवा विधेयकमा भएको अनाधिकृत छेडखानीपछि माओवादी केन्द्रले छटपटी पोखिरहेको छ। सरकार, संसदीय समिति, कर्मचारी र संलग्न को को छन् कारबाहीको माग प्रष्ट रूपमा राख्दै आएको माओवादीले भनिरहेको छ। संसद खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो।
खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँ हामी सबैलाई थाहा छ। अहिले जे भइराखेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइराखेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ।
माओवादी केन्द्रले कानून निर्माणमा देखिएको षड्यन्त्र र संसदीय प्रभावकारितालाई लिएर प्रश्न गरेको हो वा कम्युनिस्टले भन्ने गरेको शब्द प्रयोग गरेको? यस्ता प्रश्नको जवाब समय क्रमले माग्ला नै, तर वास्तवमै संसद यसैको वरिपरि भने घुमिरहेको देखिन्छ। संसदका गतिविधि लोकतन्त्र, आधारभूत मान्यता र परिधिभित्र रहन सकेकै छैन। यस्तै सरकारकै कारण अहिलेको परिस्थिति सिर्जना भएको भन्ने भाष्य पनि स्थापित गराउने प्रयास चलिरहेको छ, जसमा नेकपा एकीकृत समाजवादी पनि सरकारप्रतिको आक्रोशमा विद्यावारिधि गर्न खोज्दैछ। माधव नेपालमाथि भ्रष्टाचार आरोप लागेपछि यसको प्रष्टीकरण राजनीतिक प्रतिशोधको लेपनसहित भन्न थालिएको छ। यो सरकार पतनको दिशामा छ।
अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई चर्चा गर्ने हो भने सरकारले मुलुकलाई राम्ररी हाँक्न सकेको छैन, जनभावनालाई बुझ्न सकेको छैन, जनचाहनालाई सम्मान गर्न सकेको छैन, सही नीति अवलम्बन गर्न सकेको छैन र जनताका पीडा वेदनालाई सम्बोधन गर्न पनि सकेको छैन। त्यसो हुनाले यो सरकारले जनताको विश्वास पनि जित्न सक्दैन र जनचाहना बमोजिम परिणाम पनि दिने कुनै पनि अवस्था छैन।
प्रतिपक्षले सरकारको आलोचना गर्ने, विरोध गर्ने परम्परा निरन्तर चल्ने भए पनि सत्तारूढ काङ्ग्रेस पनि चर्को विरोधमा उत्रिएको देखिन्छ। सरकारको जिम्मा काङ्ग्रेसले लिनुपर्ने भन्दै सरकार जनताप्रति उत्तरदायी बन्न नसकेको आरोप काङ्ग्रेसले लगाउन थालेको धेरै नै भइसक्यो।
अहिले चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्। सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो। आदरणीय साथीहरू, हामी सक्छौँ।
सरकार यसरी अनेक प्रश्नको घेराबन्दीमा परिरहेको छ। यता सरकार संसदलाई मात्रै नभई न्याय निरूपणको सवालमा समेत प्रश्न गर्न थालिएको छ, जुन कुराले न्यायपालिकाको गरिमा, अस्तित्व र विश्वासमा धक्का पुग्ने स्थिति बन्न थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै संसदीय अभ्यास, न्याय क्षेत्रको काम कारवाही, सरकारले गरेका गतिविधि के हामी लोकतन्त्र र परिवर्तनको जनताको अभ्यासतर्फ अग्रसर नभएको उनको तर्क देखिन्छ।
हामीले परिकल्पना गरेको न्याय क्षेत्र सबै पनि साँच्चै गरिमामय, लोकतन्त्रको अभ्यासलाई सुदृढ गर्ने, राष्ट्रको इज्जत र प्रतिष्ठा बढाउने खालको दिशातिर अगाडि बढिराखेका छन् कि बेला बेलामा राष्ट्रलाई नै लज्जित पार्ने खालका भएका छन् भनेर पनि समीक्षा गर्नुपर्ने अवस्था जस्तो मलाई लाग्छ।
प्रश्न र शङ्काको बादल मडारिन थालेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि सांकेतिक रूपमा सत्ता समीकरण बाध्यताको उपज भएको भन्ने गरेका छन्। सबै मिलेर काम गर्नु राम्रो भनेका देउवाले मन परे पनि नपरे पनि मिल्नै पर्ने भन्दै गरेको संकेतको राजनीतिक अर्थ भने गहिरो देखिन्छ।
संविधान बनाएका छौँ, समावेशी व्यवस्था छ। तर एउटा समस्या पनि छ, हेर्नुहोस्, यसमा कसैको पनि बहुमत आउनु सक्दैन, कुनै पार्टीको बहुमत आउँदैन, कुनै पार्टीको पनि बहुमत आउनु गाह्रो छ। तर बहुमत ल्याउनै पर्छ, सरकार बनाउनु त बहुमत हुनै पर्यो। त्यस कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ, बाध्यतै हो। यो राम्रो कुरा पनि हो, कमसेकम चाहिँ नि कुनै पार्टीसँग मिलेरै काम गर्नु राम्रो पनि हो। मन परेको होस् मन नपरेको होस्, त्यस्तै छ, के गर्नु छ।
काङ्ग्रेस एमाले नेतृत्वको सरकारले स्थिरता ल्याउने भनिए पनि प्रश्न, निराशा र घेराबन्दीको सामना भने गरिरहेको देखिन्छ। तर ठूला दल मिलेर सरकार निर्माण गरेपछि जुन जनताको अपेक्षा पूरा गर्ने बाटोमा जानुपर्ने त्यो हुन नसक्दा सर्वसाधारणमा संशय भने बढेको देखिन्छ।
देउवा प्रचण्डको भेट। राष्ट्रपति निवासमा आयोजित एक कार्यक्रममा प्रचण्ड र शेरबहादुर देउवाले गोप्य वार्ता गरेको चर्चाले मुलुकको राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। देउवा प्रचण्डले राष्ट्रपति निवासमा गरेको गोप्य वार्ताको विषय चर्चामा आएपछि काङ्ग्रेस नेताले प्रष्टीकरण नै दिएका छन्, तर त्यो पूर्णत भरपर्दो र विश्वासिलो बन्न सक्ला चासो भने बढेको छ। राष्ट्रपति निवासमा प्रचण्ड र देउवाले गरेको भनिएको गोप्य वार्ता र काङ्ग्रेस केन्द्रीय समितिमा उठिरहेका प्रश्नले गरिरहेका संकेत भने केही फरक र रोचक हुने संकेतहरू देखिन थालेका छन्। सत्ता सहकार्यमा देखिएका संकट, सर्वोच्च अदालतबाट 52 संवैधानिक नियुक्तिको फैसला लगायतका विषयमा देउवा नै असन्तुष्ट रहेको र न्याय सम्पादनमा चलखेल भएको उनको बुझाइरहेको बताइन्छ। यस्तोमा सुदूरपश्चिम प्रदेशमा बर्खास्तीमा परेका नागरिक उन्मुक्ति पार्टीको कोटाका मन्त्रीको परिपूरणको निर्देशन समेत देउवाले मुख्यमन्त्री कमल बहादुर शाहलाई निवासमै बोलाएर दिएपछि यसका विभिन्न अवयवहरूमा बहस हुन थालेको छ। उपेन्द्र यादव, रेशम चौधरी लगायतका मधेस केन्द्रित दलहरूले लोकतान्त्रिक मोर्चा मार्फत गरिरहेको राजनीतिक अभ्यासदेखि अन्य विषयलाई समेत ध्यानमा राख्दै देउवाले प्रचण्डसँगको भेटलाई थप अर्थपूर्ण ढंगले लिएको संकेत देखिएको बेला यस्तै भन्न सकिने अवस्था भने नरहने बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।